रिमोट पनि चल्दैन। तीजका गीत दिन्छन् कि भने हेरौँ भनेको, राम्रो राम्रो तीजको गीत दिन्थ्यो, रिमोटै चल्दैन। अब ए बुहारी, बुहारी,
हजुर आमा।
खोइ चिया खान मन लागेको थियो, एक कप चिया पकाएर दिने हो कि? मेरो खुट्टामा हिलो लागेको छ, तेल तताएर अलिकति यहाँ घसिदेऊ त।
हुन्छ आमा।
ल गइहाल।
हस्।
दिदी, ओ दिदी, दिदी, दिदी ढोक गरेँ।
ओहो, मेरो बाबु पो आएछ। सन्चै छौ बाबु?
अँ सन्चै छ दिदी,
ल आऊ आऊ, भित्र भित्र बस्ने आऊ।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छ बाबु। बाबु आऊ, बस बस।
हजुर पनि बस्नु दिदी।
हजुर हजुर, बसेर कुरा गरौँ।
अनि के छ दिदी?
ठिकै छ बाबु, ठिकै छ।
ल दिदी यो राख्नु।
ए बाबुले त पैसेली पो लिएर आएछ त।
के ल्याउनु छ र दिदी?
अनि के छ त बाबु, घरतिर बुढी आमाको हालखबर के छ?
घरतिर सबै ठिकै छ भन्नु पर्यो दिदी। आमाको अब त्यस्तै त हो, के सन्चो भन्ने के बिसन्चो भन्ने, अक्सिजन नभई बाँच्न सक्नुहुन्न, बिरामी भइरहनुहुन्छ, दिसा पिसा पनि ओछ्यानमै गराइरहनुपर्छ।
के गर्नु बाबु, बुढी भइसक्नुभयो आमा।
अँ आमा बुढी हुनुभयो, तिज पनि आउन थाल्यो दिदी। परार जानुभएको, पोहोर पनि जानु भएन। पोहोर आमा धेरै दुखी हुनुभयो हजुर नगएर। यसपालि त जानुपर्छ है दिदी। आमाले पनि दिदीलाई जसरी हुन्छ लिएर आइज है बाबु भनेर पठाउनु भएको छ यसपालि त।
जान त हुन्थ्यो बाबु, तर के गर्नु,
किन र दिदी?
तिमीलाई थाहा नै छ आमा बुढी हुनुहुन्छ, टाढा माथिको घाम आज हो कि भोलि, सधैँभरि अक्सिजन लगाएर राख्नुपर्छ। पोहोरको साल आमा तातो पानी खानुभयो?
खाएँ नि बल्ल बल्ल। दिन गाह्रो मान्छन्।
अनि समयमा औषधि दिन्छन् कि दिन्नन् आमा?
कहिले दिन्छन् कहिले दिँदैनन्, त्यस्तै हो।
त्यस्तै हो आमा, के गर्नु अब, सधैँभरि आमासँग बस्न पाए हुन्थ्यो जस्तो त लाग्छ आमा, के गर्नु, सधैँभरि माइत बसेर नि साध्य लाग्दो रहन्छ, पराई घर जानुपर्ने छ छोरीलाई,
जाँदै त्यस्तै।
के गर्नु आमा, सधैँभरि हजुरसँग मेरो आमासँग बसौँ जस्तो त लाग्छ, के गर्नु आमा, के गर्नु। भाइ त्यहाँ उसमा लिन गएको थियो, अनि म आएँ, आज त दर खाने दिन हो, भाउजूले दर पकाउन लाउनु म्याछै छैन।
के को दिन त्यो डाइलीले
होइन, के को दरको कुरा गरिराखेको?
सातै जाने बोलिदिन्छ अनि के।
के को दर? कसले पकाएको छ दर? दर खान आएका, दर खान किन आउनु पर्यो यो दर खान? त्यहाँ आमा मुसार मुसुर गर्न आएको कि दर पकाउन आएको? घर त खुर्को दर पकाएर आए बसे भइगयो नि। मैले पकाएर खान दिन्छु भनेको होला, म त सक्दिनँ खान। ऊ मसारेर बसिरहने आफू चाहिँ आमा मुसारेर बस्ने भएदेखि अर्को सालदेखि पर्दैन आउनु तिजमा। तिजमा आएका रे आमा मुसार्न आएको कि दर पकाउन आएका? दर पकाएर खान मन लाग्यो पकाएर खाने न, म त सक्दिनँ, म त हिँडेँ।
दिदी, दिदी नरुनु दिदी, त्यस्तै हो भाउजू। भाउजूको बारे मलाई पनि थाहा छ दिदी। भाउजू त्यस्तै भए पनि भाइ छ, जन्मदिने आमा छ भनेर माइती आउँदै गर्नु। मिलेसम्म तिजको दर खानेको दिनसम्म आइपुग्नु दिदी। पोहोर पनि आउनु भएन तिजको दिन, आमा धेरै रुनुभयो, सबैका छोरी चेली आयो घरमा, मेरो छोरी आइन भनेर रुनुभएको थियो। यसपालि आमालाई नरहिदिनु दिदी, जसरी हुन्छ आउनु मिलाएर।
बुढी आमालाई कहिले पनि हेला नगर्नु है बाबु, राम्रोसँग हेर्नु, चिया पकाएर खुवाउनु, डाँडा माथिको घाम आज हो कि भोलि हो, तिजको दिन साँझ दरखाना दिन जसरी भए नि आउँछ दिदी भनेर भनिदिनु है बाबु आमालाई।
हुन्छ हुन्छ दिदी, दर खाँदाको दिनसम्म जसरी हुन्छ आउनु है दिदी।
म जसरी पनि आउँछु बाबु।
होइन यहाँ के गर्नु बसेको?
आमा नमस्ते।
नमस्ते। ल छिटो, अघि मैले के भनेको थिएँ, चिया पकाएर ल्याऊ, यहाँ खुट्टा तेल तताएर ल्याऊ भनेन लगाइदिनलाई। ल गइहाल छिटो, चिया पकाएर अघिदेखि भनिरहेको छु, यिनीहरू त के हो के हो।
हस्।
दिदी सासू त धेरै कडा हुँदो रहेछ, हजुरलाई हेला त गर्नुहुन्न?
के गर्नु त बाबु, यस्तै हो, माइतीमा सुकैसँग हुर्केको, पछि भाउजूलाई बिहा गरेर ल्याउनु भयो, जहिले पनि टोकोसो खायो, टोकोस्नु भयो। अहिले घरमा आएछ भने यस्तै छ बाबु, सासूले टोकोस्नुहुन्छ देखिहाल्यौ, दुखीलाई त केही गरे पनि नहुँदो रहेछ बाबु, के गर्नु। आमालाई भनिदिनु, दिदी जसरी भनी दरखाना दिन साँझ आइपुग्छु भन्नुभएको छ मम्मी आमा भनिदिनु। आमालाई कहिले पनि राम्रोसँग खाना दिनु, पानी तताएर दिनु, कहिले पनि हेला नगर्नु है बाबु। राम्रोसँग जाऊ, म दरखाना दिन साँझ जसरी भने आउँछु।
हुन्छ दिदी, जसरी भए पनि आउनु है दिदी।
ल बाबु, ल बाबु, जाऊ राम्रोसँग।
गयो, गएर आमा दिदीलाई कस्तो छ, सासूले कति हेला गर्नुहुन्छ भनेर भन्यो भने मेरी बुढी आमा कति रुनुहुन्छ होला।
होइन के गरिराखेको भनेको अहिलेसम्म? मैले अघि के भनेको, चिया पकाएर ल्याऊ, अलिकति तेल तताएर यहाँ खुट्टा मेरो जम्मै हिलोले खाएर चरचर भएर मर्न आँटेको छु, अलिकति तेल र तताएर र मलाई चिया पकाएर ल्याऊ भने होइन? एक्लै किचनमा के गरेको हो भुटभुटाउँदै, कस्तो हो के गरे हो थाहा छैन यो घरमा।
घरमा दिदीलाई साह्रै दुःख रहेछ, यो कुरा आमालाई भन्यो भने आमा झन् दुःखी हुनुहुन्छ होला, बिरामी मान्छे। यो कुरा आमालाई भन्नु भएन, आमालाई राम्रै छिन् दिदी भनेर भन्नु पर्ला। दर खाँदाको दिनसम्म आउँछिन् होला कि, त्यही भनिदिनु पर्ला आमालाई। आमा
हजुर।
आएन नि दिदी यसपालि पनि, दर खाँदाको दिनसम्म आउँछु भन्नुभएको छ।
त्यसरी नआए म पनि त्यसलाई वास्ता गर्दिनँ नि फेरि, तिम्रो पनि नआए त
होइन, त्यहाँ घरमा काम रहेछ, दर खाँदाको दिनसम्म आउँछु बाबु भनेर पठाउनु भएको छ।
होस्। यसरी आइदिए त भइगयो नि, जहिले आए पनि
पोहोर त आउनु भएन, यसपालि चाहिँ आउनुहुन्छ कि?
आइदिए त भइगयो नि, नआइदिएमा मलाई साह्रै दुःख हुन्छ।
ए ल हुन्छ आमा, हजुरलाई पनि त्यति सन्चो छैन, आराम गर्दै गर्नुहोस्।
होस्।
भाउजू कता जानुभयो?
खै कता गयो?
म भाउजूलाई यसो भेटेर आउँछु है।
होस्, त्यतै रहेछ।
हेर यसको घरमा यी ढाँड ल्याएर थुपारिरहेछन्, न मैले यता सार्न सक्छु न उता सार्न सक्छु, यस्तो ढाँड ल्याएर यहाँ राखिरहेछन्। यो बुढीलाई स्याहार गर्दा गर्दा म त वाक्क भइसक्यो, यत्रो अक्सिजन म कसरी उचालेर हिँड्नु? कहाँ गयो ती देवर भनाउँदा पनि कता गएका उनी। यो ढाँड हेर, न यता पल्टाउन सक्छु न उता पल्टाउन सक्छु, ढाँड यता पल्टाउँदा पनि हुँदैन उता पल्टाउँदा पनि हुँदैन।
भाउजू, भाउजू के गर्नुभएको छ?
यो के भएको हो यस्तो? के गर्नु नि, यो ढाँड पल्टाइरहेको छु नि,
गर्नु पर्यो नि, घरमा बसेको त पल्टाउनु पर्यो, हेर्न पर्यो आमालाई,
हेरी त रहेको छु नि। तिमीहरूको आमालाई नहेरेको कहिले छ र? सधैँ यो ढाँड उचाल्न लाउँछन् पछार्न लाउँछन्, कसरी सक्छु?
गर्न त पर्यो नि। भोलि मेरो पनि आउँछ, मैले पनि बिहा गरेँ, हजुरको देउरानी आउँछ, उसले पनि त गर्छ नि, यस्तै गर्न त पर्यो नि।
कहाँ मुन्ट्याएको थियौ त यत्रो बेर?
म दिदीलाई लिन गएको थिएँ,
तिमीलाई कसले जाऊ भनेको थियो दिदी लिनलाई?
वर्ष दिनको तिजमा दिदी लिन जानु परेन।
हाम्रा पनि छन् माइती, खोइ हामी गएका छैनौँ त।
अब घरमा यस्तो बुढी आमालाई छोडेर तपाईँ माइत जाने कुरा गर्नुहुन्छ, दिदी आइसकेपछि जानु होला।
मेरा चाहिँ आमा बाउ छैनन्, मेरा आमा बाउ बुढाबुढी छैनन्, हामीलाई चाहिँ जान मन लाग्दैन।
तपाईँलाई नजानु भने छैनौँ हामीले, आमाले पनि पठाइरहनु पर्छ। दिदी घरमा आइसकेपछि तपाईँ माइत जानु होला। उहाँ दाइले घरमा गर भनेर राखेर गएका छन् मेरो दाइले।
तिम्रो दाइले दुःख गर भनेर राखेर गएको छन्, तिमीलाई पनि लखर लखर हिँड्नु कहाँ भनेको छ त नि दाइले?
म पनि कमाउँला भाउजू, धेरै वचन नलाउनु।
मेरो बुढो विदेशमा गएर कमाउने, तिमी लखर लखर खाँदै मोज मस्ती गर्दै हिँड्ने तिमी।
अहिले भर्खर त पढ्दैछु, पढाइ पुरा गरेपछि त मैले पनि त कमाउँछु नि।
तिम्रो दाइले कुन पढाएका छन्? 8 क्लास पढेर विदेशमा दुःख गर्न गएका छन्, राम्रै रात दिन पसिना चुहाएर भारी बोकेर कमाएर पैसा पठाएका छन्।
थाहा छ मलाई, गर्नुपर्छ।
गर्नुपर्छ। एउटा ढाँड पन्छा भन्न लाएको राम्रै उल्टो जवाफ लाएर हिँड्छन् है। आजकलका केटाकेटीलाई बोली साध्य छैन। राम्रै एउटा बिचरा उहाँ दुःख गर्न गएको छ ढाँड किन्नको लागि, उनीहरू चाहिँ पटपट पटपट बोलिरहन्छन्। एउटा टेर्नु भनेको केही छैन। यो ढाँड मैले कता पन्छाउनु खै, एक्लै सक्दिनँ। अब मुख लाएर गए आउँछन् कि आउँदैनन्। यो ढाँडलाई यता पल्टाउँदा पनि हुँदैन, यता पल्टाउँदा पनि हुँदैन।
आमा, मैले यहाँ औषधि राखेको थिएँ नि बिहान, खानुभएको?
अनि बाबु
अरू केही खानुभयो? भाउजूले केही बनाएर दिनुभएको थियो?
केही पनि देखाइन आज।
भाउजूलाई मैले जानेछु, दाइलाई फोन गरिदिन्छु नि, टेन्सन नलिनु आमा, मैले जाउलो बनाएर ल्याइदिन्छु, बस्दै गर्नु, मैले दाइलाई सब कुरा भनिदिन्छु भाउजूको बारेमा।
ल हुन्छ, भनिदिनु है।
वर्ष दिनको तिजमा सबै माइत जान्छन्, मेरो त अभागी कर्म बढीलाई, मेरो त अभागी कर्म बढीलाई। भाइ पनि लिन आएको रुँदा रुँदै गयो, मेरो त अभागी कर्म बढीलाई। वर्ष दिनको तिजमा माइती जान पाइन, मेरो त अभागी कर्म बढीलाई, मेरो त अभागी कर्म बढीलाई।
दिदी हेर्नु त यो पार्वती होइन, माइत पनि जानु नपर्दो रहेछ, कस्तो जानु मन नलाग्यो हो।
हो त, पार्वती त हो त। अब के गर्नु त, घर पनि मान्छे त्यस्तै, माइती मान्छे त्यस्तै, के जाओस् त बिचरा।
हुन त माइती पनि भाउजू कस्तो छुच्ची छ अरे, एउटा भाइले अलिअलि माया गर्ने मात्रै हो, आमा नि बुढी छ, के जाओस् कसले लिन आओस् र जाने।
घरमा हो त नि, घरमा सासू पनि त्यस्तै छिन् रे।
त्यही त नि, ल त साह्रै दुःख। खै बोलाऊँ न एकचोटि बोलाऊँ।
सर हो नि।
अँ आइ पार्वती,
होइन सुनिँदैन क्या पार्वती?
हजुर।
माइत जानु पर्दैन, तीज लागेको छैन, हामीलाई त तीज लाग्यो त।
ए हामी त अब माइत जान लागेको, अब घाँस काटेर बस्ने हो तिजभरि। ए मेरो त बुढोले नै आइफोन पठाइदियो तिजको लागि भनेर, तिजमा गएर छमछम नाच्ने हामी त अब सेल्फी खिच्नेले।
ए ए हामीलाई त गना घिराएको के अरे यो के भन्छन् नि रे?
पिन्जडा भन्छ नि त्यसलाई।
अँ हो, अस्ति भर्खर बुढाले पठाइदिनु भएको।
तपाईँको त यो पनि कस्तो राम्रो छ।
यो पनि छ, यो पनि पठाइदिनु भएको छ हामीलाई त। तपाईँको बुढा विदेशमा होइन?
हो विदेशमा हो, पैसा त कमाउनु पर्ने, खै
मेरो बुढा पनि विदेशमै हो त।
सासु छुच्ची छ अरे, अब के देला र पठाउला र पैसा?
हुन त हो, सासु नि छुच्ची छन्, घर भाउजू पनि त्यस्तै छन् भन्छन्। माइत जाऊ भने के गरोस् बिचरा। तपाईँको जिन्दगी घाँसै काटेर जानुपर्छ। हिँड जाउँ।
जाउँ जाउँ, यहाँ बसेर के काम यस्तोसँग।
केही बनाइदिने हामी भाउजूले आमालाई। दाल पनि कहाँ राखिन् खै? कमसेकम हुन्छ नि बुढाबुढीलाई हेर्न त, आफ्ना पनि होला नि बुवा आमा त। हाम्रो बुवा आमालाई हेला गरेछन्, कहाँ राखिन् जाउलो, कहाँ राखेर मरिन्? यो पनि होइन।
के खोजेको नि?
दाल खोजेको नि आमालाई जाउलो बनाइदिन, तपाईँले बनाएर दिनु होला भन्दाखेरि तपाईँलाई दुनियाँ बाहिर कुरा गर्ने ठिक्क हुन्छ के रे?
होइन, कहाँबाट आउँछ दाल? कसले कमाएर ल्याएर राखेको छ? दाल सिधेको त आज 5-6 दिन भइसक्यो, कसले कमाएको छ यहाँ?
भ्याइए पनि ल्याउने त नि, भ्याइएपछि ल्याउने। दाइले पैसा पठाएन आमाको रेखदेख गर्नु, घर खर्च चलाउनु भन्दै।
दाइले पठाएको पैसा त अक्सिजन भन, औषधि भन, तिमीहरू लाउन खुवाउन दिँदै ठिक्क हुन्छ, कहाँबाट पठाउनु दाइहरू?
गर्न त पर्यो नि, गर्न त पर्यो नि, पठाउनु त पर्यो नि भने दाइले। मेरो अस्ति फोन गरेर भन्नुभएको छ, कान्छु आमाको राम्रो रेखदेख गर, घर खर्च राम्रोसित चला, भाउजूलाई पैसा पठाइदिनु भयो। कहाँ राख्नुभयो पैसा? चाहियो त के अरे दाल ल्याउनु छिटो।
पैसा हो अक्सिजनलाई सोध्न जाने, तिमीहरू कलेज फी भन्छौ के फी भन्छौ त्यहाँ सोध्न जाने, म कहाँबाट ल्याउने?
भयो भाउजू भयो, योभन्दा धेरै वचन नलाउनु। म पनि कमाउँला, म पनि कमाउनु भइसकेको छु, म पनि कमाएर देखाउँला यो घरमा।
कमाएर गएर देखाए त भइगयो नि, के को खसखस्ने मलाई फेरि।
यति धेरै वचन नलाऊ भाउजू, यति धेरै वचन। 5 पैसाको दिमाग छैन, कस्तो भाउजूले आएछन् कुनै मेरा दाइले।
ओहो बाबु आएछ त, नमस्ते।
नमस्ते दिदी। वर्ष दिनको तीज तिहार म लिन आएको।
ल ल बाबु आऊ, भित्रै आएर कुरा गरौँ, आऊ। ल आऊ बाबु बस, ल बस।
दिदी आमा सन्चै हुनुहुन्छ?
सन्चै। अनि ममको के छ खबर खबर?
ए मम्मीको सब ठिक छ। मम्मीले लिन पठाउनु भएको थियो तपाईँलाई।
जानु त हुन्थ्यो नि, तर के गर्नु बाबु, यो घरमा रोगी थुपारेका छन्, रोगीलाई हेर्नु पर्यो, यत्रा यत्रा सिलिन्डर उचाल्दै पछार्दै गर्नुपर्छ एक्लै। तर सानो भिनाजु भनाउँदा कहाँ लखर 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 हिँड्छन्, अनि फेरि त्यो नन्द भनाउँदै आउँछिन् अरे हसुर्न डकार्न, के गर्नु? तिजको बेलामा खाना आउँछन् रे, पकाउनु पर्यो खुवाउनु पर्यो, खै के हो?
त्यसो भनेर कहाँ हुन्छ त? बुढी आमालाई हेप्नुहुन्छ त? पृथ्वी गोलो छ, सबैको पाला आउँछ। पछि तपाईँलाई पनि त्यस्तै गऱ्यो भने नि।
त पनि उसैको सपोर्ट गर्न थालिस्?
कहाँ मैले सपोर्ट गरे हो त? कहाँ सासूलाई हेप्नुहुन्छ त? पछि गएर म मेरो श्रीमतीले पनि मेरो मम्मीलाई त्यस्तै गर्यो भने कस्तो होला त?
बुझाउनु पर्यो, सम्झाउनु पर्यो।
तपाईँ मलाई यस्तै हेप्ने भए अवधि म कहिले आउँदिनँ नि।
त्यसो भए पख है त, म देवर बाबुलाई सोध्छु है, अनि आमासँग पनि सल्लाह लिनुपर्छ। ए देवर बाबु, देवर बाबु
हजुर
यहाँ आउनु त एकछिन।
सानो भिनाजु नमस्ते।
नमस्ते, आउनुभयो?
हजुर
के भयो भाउजू?
अब भाइ लिन आएछ, माइत जाम कि भनेको, आमालाई सोध्नु पर्यो कि भनेको।
वर्ष दिनको तीज हो, माइत त जानुपर्ने होला हजुरलाई पनि, दिदी पनि आउने भन्नुभएको छ। घरमा आमा बिरामी हुनुहुन्छ, ठिकै छ नि त, दिदी आइसकेपछि जानु होला नि त, हुँदैन र बाबु? बाबु
हुन्छ
हुन्छ हुन्छ।
दिदी आइसकेपछि भाउजूलाई पठाइदिन्छु। अब बुढी आमा हुनुहुन्छ, तपाईँले त बुझ्नुहुन्छ, बुझ्नुपर्ने कुरो हामी आफैले बुझ्नुपर्ने कुरो हो। बुढी भएको आमा भोलि बिहान हामी पनि बुढी हुने हो, भाउजू पनि बुढी हुनुपर्छ, म पनि बुढी हुनुपर्छ, सबै बुढाबुढीलाई हेर्न पर्यो। त्यही भएर दिदी आइसकेपछि भाउजूलाई हामीले पठाइदिन्छौँ है।
हुन्छ हुन्छ।
त्यही गर्नु होला, तपाईँ बस्नु, नत्र हाम्रो दिदी आइसकेपछि भाउजूलाई हामीले पठाइदिन्छौँ है।
मैले आजसम्म कत्रो गल्ती गरेको रहेछु र मभन्दा सानो भाइले, मभन्दा सानो देवरले यत्रो मलाई अर्ती बुद्धि दिइरहनु भएको छ। आज म कस्तो मूर्खताले एक्लै बाउलाई जस्तो बोलिराखेको रहेछु। त उहाँहरूको भनाइ पनि एकदम सही हो। मभन्दा सानो भाइले पनि मलाई आज अर्ती उपदेश दियो। वास्तवमा सबैलाई यो वर्ष दिनको चाडबाड तीज हो, जानुपर्छ आउनुपर्छ। म मूर्खताले गर्दाखेरि अब एउटा भर्खर नन्दलाई पनि मैले बोलाउन दिइनँ, तर होइन त्यस्तो गर्नु हुँदो रहेनछ।
बोलाउँछु म उहाँलाई पनि बोलाउँछु र वर्ष दिनको तिजमा रमाइलो गरेर बस्नु पर्यो। भाइ तिमी अहिले जाऊ, म नन्दलाई बोलाउँछु, फोन गरेर बोलाउँछु। नन्द आएपछि आमाको हेर विचार स्याहार सुसार पनि नन्दले गर्नुहुन्छ, देवरले गर्नुहुन्छ, अनि म आउँछु नि त, एउटा जिम्मा लाएर आउँछु नि त है।
ए हुन्छ हुन्छ
तिमी जाऊ अहिले, मम्मीलाई भनिदेऊ म दिदी आउने रे भनेर है।
हुन्छ।
ल जाऊ जाऊ बाबु जाऊ, ल राम्ररी जाऊ नि, बाटोमा केही यसो होला।